यति भयो जिरो खोर्सानी। मासु लट्टीहरू यहाँ छ।
खोर्सानी टिप्दैछु है साथीहरू, करेसा बारीको जिरे खोर्सानी।
वाउ, कस्तो राम्रो देखेको नि। यहाँको भर्खर टिपेको मैले, अब चाहिँ काँचो छ, काँचो। अनि यो चाहिँ के भन्नुहुन्छ हुन्छ भने नि साथीहरू, यो चाहिँ पाती है, बाबाले सजाउनुलाई सजाएको रहेछ भनौँ न। कस्तो राम्रो है पाती पनि, कस्तो राम्रो देखिँदो। टमाटर होइन, अनि यहाँ
फाइनल जिरे खोर्सानी चाहिँ यति भएको छ मेरो होइन साथीहरू।
Hello guys, welcome back to my YouTube channel. It's me Rabina Rai. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम ठिकै छु। अनि तराईतिर कति गर्मी होला होइन, यता पहाड त ठिकै ठिकै छ भन्दै आज चाहिँ मेरो भ्लग चाहिँ के छ भने, आज चाहिँ म उता गुडेनतिर खोर्सानीहरू तरकारीहरू के के छ टिप्नुपर्ने सबैले हेर्नु होला है त साथीहरू।
ल है साथीहरू, मैले चाहिँ जिरे खोर्सानी टिप्न थालेँ है, जिरे खोर्सानी। अनि अक्कबारी चाहिँ मैले अस्ति नै टिपेको नि त, अनि त्यही भएर अहिले चाहिँ जिरे खोर्सानी मात्र छ, भेला गर्नुपर्ने एक एकवटा।
म चाहिँ अब तल बाटो जान्छु। यहाँ तल बाटो धेरै छ। ओह, भाग्यो त।
तल बाटो चाहिँ धेरै रहेछ क्या साथीहरू। अनि त्यहाँ तल चाहिँ कोदोको बिउ पनि छ है, कोदोको बिउ पनि मार्छ भनेर मलाई चाहिँ डर लागिरहेको छ क्या, बाउले कराउँछ। अनि तलबाट टिप्दैछु है साथीहरू।
ओहो, यहाँ पो धेरै धेरै प्याकिया छ त साथीहरू। के को कहाँ हो?
अनि यो खोर्सानी चाहिँ होइन, अब एक्लै हुनुहुन्छ बाबा, बाबालाई छेलो फेलो हुन्छ नि त। अनि आज टिप्यो, फेरि एक दिनमा त पाकेर रातै। अनि यो चाहिँ टिपिवरी सुकाइवरी बर्खामा खानुलाई राख्ने। अनि अर्ग्यानिक चिजहरू चाहिँ म चाहिँ टिप्दैछु होइन साथीहरू। कसले मेरो भिडियो हेर्नुहुन्छ कमेन्टमा भन्नुहोला है त, अनि लाइक सब्सक्राइब गर्नु नभुल्नुहोला।
बिउ पनि के मार्छ।
अनि हेर्नुहोस् त साथीहरू, मेरो खुर्सानी चाहिँ यति भयो, एक थाल होइन। यो चाहिँ अब लगेर सुकाउने।
पाको टमाटर होइन, अनि यहाँ जिरे खोर्सानी।
के गर्नुहुँदैछ साथीहरू? तपाईँहरू सन्चै हुनुहुन्छ? कता कताबाट हेर्नुहुन्छ मेरो भ्लगहरू सबैले लेख्नु होला है त कमेन्टमा हैन। सबैले लाइक सब्सक्राइब गर्नु होला मेरो च्यानललाई। भालेले पनि सपोर्ट गर्दैछ है, दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु ल भन्दैछ भालेले पनि। तलतिर पो धेरै रहेछ त हौ खोर्सानी त। अनि अकबर खोर्सानीहरू चाहिँ छ, भर्खर पाक्दैछ, त्यो भर्खर टिपेको। अनि यहाँ हाम्रो भेन्टा पनि थुप्रो फलेको छ है साथीहरू, देख्नुभयो। अनि मैले चाहिँ अस्ति भर्खर यसमा धनियाँ हानिदिएँ, धनियाँ पनि अब खाने बेला भयो। कस्तो राम्रो भएछ, धरानमा देखेको थिएँ क्या मम्मीहरूले सुरुमा रोपेको, मैले पनि छरिदिएको, राम्रो भएछ। अनि लट्टे सागहरू छ यतातिर होइन, बाबु त खान्छ खाँदैन। अनि मैले अस्ति उताको लट्टे सागहरू खाएको, कलिलो कलिलो। अनि यहाँ पनि रहेछ सानो सानो जिरे खोर्सानीहरू। अनि यहाँ तल चाहिँ बिउ हानेको छ होइन। अनि यहाँ पनि मेरो धनियाँ हुँदैछ, यहाँ पनि मैले हालिदिएको थिएँ, फालेको थिएँ क्या डरम। अनि त्यो भित्तामा हेर्नु है त बाल रोपेको जिम्बु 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 गाइस, जति काट्यो उति भइहाल्दो रहेछ होइन। यता झ्याम झ्याम हुन्छ, भित्तैभरि छ जिम्बु। यता छ यता छ। ल मैले यो बिहारी टेकै मार्छ होला बाले। यता पनि छ यी जिम्बु होइन, यता यता यता। अनि यी खोर्सानी, वाउ कस्तो राम्रो देखेको नि। यहाँको भर्खर टिपेको मैले, अब चाहिँ काँचो छ काँचो। अनि यति भयो जिरो खोर्सानी। यताबाट जान्छु ल घुरेन घुरेन बाटो। ए लट्टेहरू, लट्टे सागहरू छ होइन। यहाँ कहाँ कफीको बोट थियो कि चाहिँ भने मैले मासु लट्टेहरू यहाँ छ। यहाँ चाहिँ कस्तो राम्रो देख्दो रहेछ। अनि त्यसपछि म तपाईँहरूलाई सुन्तला मरेछ यहाँ के देखाउँछु भने नि साथीहरू, यो चाहिँ कफी है, कफीको दाना, कफी पनि फल्न थालेको छ हाम्रो चाहिँ। ए कोही ठाउँ भर्खर फुल्दैछ होइन, कोही ठाउँ दाना लागिसकेको छ। अनि यो चाहिँ सुन्तला, सुन्तला, यो चाहिँ कागती, थुप्रो थियो कागती, बाले मक्की हुँदैन भनेर काटिदिनु भएछ नि त। फल्दैछ है। हाम्रो कागती होइन, टन्नै छ, तलतिर पनि छ बोटहरू कागतीको। यो चाहिँ सुन्तला हो। ओह घाम लाग्यो। सुन्तला, ओह घाम लाग्यो घाम लाग्यो घाम लाग्यो। यो पनि सुन्तला नै हो।
सुन्तला, एकछिन है, सुन्तला नै फलेको छ है, थुप्रै फलेको छ। कफी गाइस, कफी पनि फल्दैछ है। अनि यो चाहिँ के भन्नुहुन्छ भने नि साथीहरू, यो चाहिँ पाती है, बाबाले सजाउनुलाई सजाएको रहेछ भनौँ न। कस्तो राम्रो है पाती पनि, कस्तो राम्रो देखिँदो रहेछ नि सजाउँदाखेरि त। ल साथीहरू, मेरो दाजुले चाहिँ के भन्नुहुन्थ्यो भने होइन, घर वरिपरिको उ गरेर पठान भिडियो भन्नुहुन्थ्यो। अनि त्यसको लागि चाहिँ म भिडियो बनाउँदैछु। उहाँ हेर्नुहोस् है, मैले फुलहरू पनि बारीहरू गोडेर पनि एकदम सफा बनाएको छु होइन। आँगनहरू पनि त्यस्तै एकदम क्लिन छ होइन। अनि फुलबारीहरू पनि राम्रो हुँदैछ होइन। अनि घर वरिपरिको भिडियो बना भन्नुहुन्थ्यो होइन। किन भनेको भने दाइले चाहिँ घर वरिपरि चाहिँ झाडुहरू उखेल्यो कि उखेलेन भनेर के, कम्ता बाटो छ हामीलाई, कम्ता बाटो छ। अनि एकदम क्लिन बनाएको छु मैले, क्लिन। अनि फेरि म कम्ता लाटो छु होइन, म फेरि कम्ता लाटो छु साथीहरू। अब हिजो अस्ति मैले यो सफा गरेको थिएन, त्यति बेला बनाऊँ भने त नहुने, हतार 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 सफा गरेर यी भिडियो गरेको छु। यो चाहिँ टोइलेट कस्तो झोर थियो क्या यहाँ, एकदम झोर झोर झोर। अहिले चाहिँ क्लिन क्लिन बनाएको छु मैले। राम्रो देखियो नि त अलिअलि होइन। पछाडिको भाग यसपालि चाहिँ त्यहाँ चुन लाउनु पर्ने रहेछ सब घरहरू पछाडि। यो बाख्राखोर। अनि यो चाहिँ हाम्रो घर जाने बाटो हो होइन, यता पनि सफा गरेको छ। अनि यहाँ तलबाट चाहिँ साइला काकाको घर, साइला काकाको घर उहाँ हो होइन। अनि काकाहरू चाहिँ माथि डाँडामा बस्नुहुन्छ नि त। अनि यो चाहिँ हाम्रो भ्यू हो, भ्यू पनि यस्तो भइसक्यो। ल thanks for watching साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। भन्दै मेरो भिडियोलाई यहीँ समाप्त गर्छु। Okay bye.